नमस्ते everyone, welcome back to episode 3 of EduQuest podcast. आज हामीसँग हुनुहुन्छ Mister Manoj Basnet, the founder and director of Trek 8586. So अब हामी थोरै सरको इन्ट्रोडक्सनतिर लागौँ। सर एक प्यासनेट माउन्टेनियर, एक्सप्लोरर र आउटडोर एडुकेटर हुनुहुन्छ। उहाँले लबुचे इस्ट, आइल्यान्ड पिक, मेरा पिक र आमा दब्लम सक्सेसफुली समिट गर्नुभएको छ। एडभेन्चर मात्र होइन, उहाँले Saturday is a Hike campaign, Birtamod Run and Trash Run, school कलेजहरूमा basic outdoor skills workshop र नेपालका अनएक्सप्लोर्ड डेस्टिनेसनलाई प्रमोट गर्न धेरै इन्सपायरिङ इनिसिएटिभ लिड गर्नुभएको छ। So welcome to the show. We are excited to hear your journey.
Thank you so much, Ayesha ma'am.
So मलाई हजुरलाई फर्स्टमै सोध्न मन लागेको क्वेसन चाहिँ, why did you select tourism industry?
यसको उत्तर चाहिँ म के भन्छु भन्दाखेरि, मेरो प्यासन चाहिँ जहिले पनि मलाई थाहा भएसम्म चाहिँ ट्राभलिङै थियो। र मैले मेरो प्यासन चुज गरेको, while choosing passion I choose mountain and mountaineering. मलाई यो पनि लाग्छ कि हिमालले पनि मलाई छानेको हो जस्तो लाग्छ।
Wow. So हजुर यो टुरिज्म इन्डस्ट्रीमा हुनुहुन्थेन भने चाहिँ which industry you would have been?
म टुरिज्म इन्डस्ट्रीमा थिइनँ भने चाहिँ मलाई जहाँसम्म लाग्छ, म अलिकति लिट्रेचरमा मेरो झुकाव छ, साहित्यतिर, नेपाली साहित्यमा सायद म केही गर्दै गरेको हुन्थेँ होला।
Nice.
But still mountaineering is also like लिट्रेचरै भन्छु म। घुम्नु पनि एउटा आफैमा साहित्य, आफैमा कविता हो, आफैमा कथा हो, सायद महाकाव्य नै हो।
सो हजुरले इस्टर्न नेपालमा चाहिँ कस्तो पर्सपेक्ट देखिराख्नु भएको छ टुरिज्म इन्डस्ट्रीमा?
सो पूर्व चाहिँ अहिलेसम्म अनटच छ। सो यो नै यसको आफ्नो ब्युटी हो। अब हामीले सेन्ट्रल नेपाल हेर्ने हो भने या त अन्नपूर्ण रिजन, एभरेस्ट रिजनहरू हेर्ने हो भने उनीहरू एक्सप्लोर भइसकेको छ, होइन? अब what next भनेर चाहिँ मान्छेले खोज्दाखेरि चाहिँ पूर्वी नेपाल नै हो। त्यसमा पनि कञ्चनजङ्घा, मकालु जस्तो रिजन हो। सो अबको भविष्य भनेको टुरिज्ममा पूर्व नै हो।
Okay. So what actually is Trek 8586 and Camp 8586?
Trek 8586 भनेको चाहिँ यो 8586 चाहिँ कञ्चनजङ्घा हिमालको 8586 मिटरको हाइट हो। त्यता हामीले ट्रिब्युट दिनु खोजेको। अनि कञ्चनजङ्घालाई चिनाउने क्रममा चाहिँ हामीले हाम्रो ट्रेकिङ कम्पनीको नाम राखेको र ट्रेक 8586 पछाडि चाहिँ अहिले हामी क्याम्प 8586मा छौँ। र यो क्याम्प भन्ने शब्द चाहिँ बेस क्याम्पदेखि आएको, जहाँ चाहिँ हामी ट्रेकिङ रिलेटेड सबै गियर्सहरू चाहिँ वान स्पट सल्युसनको रूपमा हामीले डेभलप गरेका छौँ।
Okay, that's interesting. So हजुरले अहिलेको युथहरूलाई सजेस्ट गर्नु पर्यो भने चाहिँ नेपालको के सजेस्ट गर्नुहुन्छ होला?
यो चाहिँ म थोरै गजलको शैलीमा भन्नु चाहेँ।
Of course, why not?
यो मनास्लु ट्रेक गर्दै गर्दाखेरि मलाई फुरेको हो यो। छँदै उमेर घुम्नुपर्छ, नभई अबेर घुम्नुपर्छ। छँदै उमेर घुम्नुपर्छ, नभई अबेर घुम्नुपर्छ। पैसाले कसलाई पुग्छ र साथी, नभए नि कुबेर घुम्नुपर्छ। सो घुम्नु चाहिँ पर्छ क्या। अब नेपालमा जन्मिनुको धेरैवटा फाइदामध्ये एउटा फाइदा चाहिँ यो हो कि घुम्नुपर्छ।
हजुरको फर्स्टको एन्सरसँग कति धेरै म्याच भयो कि, लाइक अब हजुरले यो टुरिज्म इन्डस्ट्रीमा हुनुहुन्थेन भने लाइक लिट्रेचरमा हुनुहुन्थ्यो, it's obvious. So हजुरले यो सेन्टेन्सलाई why be regular be डिफरेन्टमा केही एस्पेक्ट छ हजुरको?
Why be regular be डिफरेन्टमा चाहिँ तपाईँ घुमिसक्दाखेरि you will be different from the other people. मैले कतै पढेको थिएँ एउटा भनाइ, "A young man who travel is older than a old man who sit in a single place" भन्ने। सो त्यही भएर to be different you need to travel. तपाईँ धेरै ठाउँ पुग्नुभयो भने धेरै कथा बुझ्नुहुन्छ, धेरै मान्छेको जीवन बुझ्नुहुन्छ, धेरै ठाउँको भोगाई बुझ्नुहुन्छ र भोगाइले, अनुभवले नै चाहिँ तपाईँलाई डिफ्रेन्ट बनाउँछ जस्तो लाग्छ।
So what has trekking taught you about life that people might not expect?
What has trekking taught you about life भन्दाखेरि trekking has taught me life as a whole भन्छु म चाहिँ।
Oh, wow.
अब जिन्दगी चाहिँ अब स्कुलमा पढाउनु भयो सरहरूले, कलेजमा पढ्यो, मास्टर डिग्री गर्यो, तर अनुभवको स्कुल चाहिँ रियालिटीमा हुँदो रहेछ। त्यो पनि अब एक्सप्लोरेसन गर्दाखेरि अब म कति प्रिभिलेज छु भन्ने कुरा चाहिँ जब हामी ग्रामीण भेगतिर जान्छौँ, रुरल एरियातिर जान्छौँ घुम्ने सिलसिलामा, अनि आफ्नो प्रिभिलेजको कुराहरू थाहा हुन्छ। नत्र यहाँ चाहिँ हामी यहाँ बस्दाखेरि, सहरमा बस्दाखेरि, घरमा बस्दाखेरि चाहिँ जहिले पनि हुन्छ नि, काइन्ड अफ ए मलाई यो छैन, त्यो छैन। आफ्नो दुःख चाहिँ अहिले मैले बाँचेको लाइफ चाहिँ कसैको ड्रिम लाइफ हो कि। यो कुरा चाहिँ मलाई यात्राले सिकायो। सो ओभरअल लाइफ नै सिकायो भन्छु म चाहिँ ट्रेकिङ।
हजुरको विचार चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सो अहिलेको युथले चाहिँ किन लाइफमा एकपल्ट ट्रेकिङको एक्सपिरियन्स चाहिँ लिनै पर्छ र किन ट्रेक 8586बाटै?
एकपटक मात्र होइन, पटक पटक लिनुपर्छ भन्छु म चाहिँ। एटलिस्ट तपाईँको एक वर्षमा एकचोटि त लिनै पऱ्यो, एउटा ट्रेक त गर्नै पर्छ। समय मिल्छ भने त वर्षको दुईचोटि, 6 मन्थको इन्टरभलमा एक एकवटा ट्रेक गरेको राम्रो। युथ यतिखेर हो नि त हामीसँग टाइम हुने, एनर्जी हुने। अनि जबसम्म तपाईँसँग टाइम र एनर्जी छ, तब नै तपाईँले एक्सप्लोरेसन गर्नु। पछि त तपाईँले तीर्थयात्रा गर्ने, अहिले चाहिँ यात्रा गर्ने। अनि किन 8586सँग भन्दाखेरि पूर्वमा हामी वेल इस्टाब्लिस ट्रेकिङ कम्पनी हो। हामी तपाईँहरूको ट्रेक प्लानदेखि लगेर साइन्टिफिकली आइटिनेरी प्लान गर्नुदेखि लगेर तपाईँहरूलाई गियर्सको रेकमेन्डेसन, अनि लामो अनुभव छ हामीसँग यो फिल्डमा काम गरिरहेको। That's why Trek 8586 जस्तो लाग्छ। हामीसँग नगए पनि हामी चाहिँ तपाईँहरूलाई फ्री काउन्सिलिङ दिन तयार छौँ। तपाईँहरूले घुम्नु चाहिँ पऱ्यो, हाम्रो मुख्य उद्देश्य।
डेफिनेटली, म पनि अब ट्रेक जानेवाला छु बिस्तारै।
अवश्य।
बाई the way, trek र टुरमा चाहिँ के डिफ्रेन्स छ, अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
सो टुर भनेको चाहिँ बेसिकली तपाईँको कम्फर्टेबल्ली ट्राभल गर्नु हो, त्यो पनि अब भेहिकलमा ट्राभल गर्नु हो भने। ट्रेकिङ भनेको चाहिँ हामी हिँड्छौँ, फिजिकल्ली एक्टिभिटिजमा पऱ्यो र यो चाहिँ कम्प्लिट आउटडोर हुन्छ। Travelling can be a part of trekking. So trekking चाहिँ बेसिकली तपाईँको मेन चाहिँ हामी हाम्रो फिजिकल हाउभाउ अथवा खुट्टाले हिँडेर मल्टिपल डेज हाइकलाई नै हामी ट्रेक भन्छौँ।
ओके सर, अब यो सिक्वेन्सबाट हामी जम्प गर्दै ऱ्यापिड फायरतिर जाउँ है त।
Sure.
Are you ready?
एकदम excited.
Sunrise or sunset?
Sunset.
Solo trek or group trek?
Solo.
Tea or coffee on the trail?
Both भन्छु यो चाहिँ।
Okay. Mountain or forest?
कस्तो गाह्रो।
Rapid Fire.
mountain. Mountain, mountain.
Okay. One trekking essential you never leave behind.
Water bottle.
Okay. Describe trekking in one word. Rapid fire.
Life.
Okay. Thank you so much, sir. Rapid fire हुँदै हामी अलमोस्ट सोको एन्डसम्म आइपुग्यौँ र मैले केही क्वेसन छुटाएको छु र हजुरलाई केही भन्न मन लागेको छ भने हाम्रो भ्युवर्सलाई अलिकति छोटो मेसेज अरू केही छ भने हजुरले भनिदिनुहोस् न।
अब म घुमक्कडले भन्ने के कुरा नै एउटै हो, घुम्नुपर्छ। यसमा पनि मैले एउटा कुरा जोड्न चाहेँ। हाम्रो विनोद चौधरी, ओन्ली अ बिलियनर फ्रम नेपालको चाहिँ बिलियनर्स रिग्रेट भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको छ क्या। तपाईँको के छ सबैभन्दा जिन्दगीको ठुलो रिग्रेट भन्दाखेरि चाहिँ मैले एकदमै ढिलो ट्रेकिङ गर्न सुरु गरेँ भन्ने कुरा छ। यो रिग्रेटमा चाहिँ तपाईँहरू नपर्नु होला। देश एकै यो एउटा जुनीमा घुमिसक्ने देश छैन यो। चाँडोभन्दा चाँडो घुम्न सुरु गर्नु होला र केही घुम्न सम्बन्धी तपाईँहरूलाई क्वेरी छ भने ट्रेक 8586 हामी छौँ, हामीलाई सम्पर्क गर्नु होला।
Thank you so much, sir, for joining us. हजुरले यो एक्सपिरियन्स सेयर गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद and good wishes to your team and you, Trek 8586.
Thank you so much, ma'am, for this platform. मलाई यो प्लेटफर्म प्रोभाइड गर्नुभएकोमा, मेरो एक्सपिरियन्स सेयरिङ गर्ने ठाउँ धेरै हुन्छ, अनुभव कहाँ पोखौँ भइरहेको हुन्छ, त्यसको लागि धेरै।
I'm sure आजको यो सोमा हजुरले ट्रेक 8586 र टुरिज्मको बारेमा धेरै कुरा फाइन्ड गर्नुभयो होला। सो आगामी दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरलाई हेर्न मन लाग्छ भने do like, comment, share to the channel. Till then, see ya, bye.